मेरो रक्षा गर्नुपर्ने हो, उसले साथी पठाएर उपचारको बहानामा मलाई बलात्कार गर्न लाउने हो।
ए, त्यस्तो पनि गर्नुभयो?
मलाई बलात्कार गरेको छ त्यसको साथीले, खुद साथीले, तेरो साथीले मलाई बलात्कार गरेको हो, मलाई नपठा भन्दाखेरि त्यसले घरिघरि साथी पठाउने कि मेरो कोठामा, मेरो छोरी झरी लिएर गएको त्यसको साथीले।
आफ्नै श्रीमान
त्यतिखेर अब म मेरो नानीलाई नै अब केही गर्छ यसले भनेर त्यसलाई फोन गरेर छिटो उ गर भने मैले घर उचालेर रोएर कराएपछि त्यसले छिटो छोरी लिएर गइदिनु, त्यो बौलाइसक्यो भनेर मेरो छोरी गेट बाहिर छोडेर भागेको। त्यो जुन मलाई बलात्कार गरेको थियो नि त्यो केटाले बाहिर छोडेर भागेको।
तपाईँको श्रीमानको साथी, तपाईँकै श्रीमानको साथीले चाहिँ तपाईँमाथि जबरजस्ती करणी गर्यो कि गर्ने प्रयास चाहिँ गरेको?
हजुर गरेको।
त्यति बेला एक्सनमा केही जानु भएन तपाईँको श्रीमानलाई सुनाउनु भयो?
हस्पिटल म डिप्रेसनको लास्ट फेरि पहिलाको स्थितिमा पुगेको थिएँ, औषधि नखाएर म चक्कर लाएर आँखा देख्दैन थिएँ कि छामछुम गरेर हिँड्थेँ। साथी उसले पठाए उपचारको लागि, साथीले पठाएको उपचार गर्न लग्यो मलाई कोरियन हस्पिटल, बेलुका लग्यो, ए दिउँसो लग्यो। मैले साथीलाई बोलाएँ, आइज नि जाऊँ हस्पिटल जानु मलाई गाह्रो, एकदमै गाह्रो भयो। उसले साथी पठाइदिएको छ अरे उपचार गर्न जाने भने आए साथी, ट्याक्सीमा हालेर लग्यो मलाई, उपचार गरेर फर्केर आएँ।
ओके।
बेलुका म त डिप्रेसनको औषधि कति लस्टिन्छ, त्यो सुतेपछि आँखा खुल्दैन, अब शरीरहरू त चल्छ होइन, हात खुट्टा चल्छ तर आँखा खुल्दैन कि सबै थाहा हुन्छ।
ओके
त्यो डिप्रेसनको निन्द्राको औषधि सबै मार्ने हुन्छ नि त नसाहरू। अनि त्यो औषधि खाएर चाहिँ म कराउन सकेन कि आँखाहरू खुल्दै खुल्दैन, यस्तो यस्तो गर्छु, जबरजस्ती गरेँ, केही सिपै लाएन, चुप लाएर बसेँ। अनि उसलाई यस्तो मैले मेरो उपचारको लागि दुनियाँ जबरजस्ती गराई गराई उपचार गर्नुपर्छ नि, योसँग म किन बस्नु
तपाईँले भन्नु भएन तपाईँको श्रीमानलाई तपाईँले पठाउनु भएको मान्छेले यस्तो गर्यो मलाई भनेर भन्नु भएन?
भनेको हो, भनेको।
के भन्नुभयो उहाँले?
त्यसलाई काट्छु मार्छु अरे। अनि अहिले त उहीसँग बोलेर उहीसँग हिँड्छ कि।
जो तपाईँलाई बलात्कार गर्यो त्यही मान्छेसँग तपाईँको श्रीमान अहिले दोस्ती बनेर हिँड्नु भएको छ,
हजुर उहीसँग हिँड्छ, कुरा भइरहेको छ, हिँडिरहेको छ कि उनीहरू सँगै छ।
सँगै छन् उनीहरू।
अनि त्यस्तो मान्छेसँग म के को लागि बस्नु, किन बस्नु के? अहिलेसँग मेरो छोरीको नरन भएको छैन, जन्म दर्ता छैन। अब मेरो नामबाट बनाऊ भने तेरो बुढो को हो भन्ने थाहा छैन, थाहै नभएको हुनुपर्छ अरे पहिला आमाको नामबाट बनाउन।
ओके,
दोस्रो कुरो बुढो मरेको मृत्यु दर्ता चाहिन्छ अरे।
चाहिन्छ।
फेरि तेस्रो कुरो मैले ऊ कागज बनाउन जाँदाखेरि हामीले राष्ट्रिय परिचय पत्रको लागि कागज बनाउन गएको, सिङ्गल भनेर बनाउँदा नानीको पछि भविष्यलाई अप्ठ्यारो पर्छ अरे। अब बिहे भएको भनौँ केही छैन दर्ता सर्ता, अनि बुढो मरेको भनौँ मरेको नि होइन। अनि मैले के भनेर मेरो राष्ट्रिय परिचय पत्र बनाउनु अनि नानीको जन्म दर्ता बनाउनु कसरी बनाउनु कि? हामीलाई त्यो सरकारले त अति गरेको होइन भने, यति हाम्रो नागरिकता छ त्यत्रो प्रुफ हुँदा हुँदै त अनि हामीले त बनाउनु पाउने हो नि त।
तपाईँको आफन्तलाई पनि थाहा छ, तपाईँको श्रीमानको घरमा पनि थाहा छ तपाईँहरूको विवाह भएको भनेर, तपाईँहरूबाट सन्तान पनि जन्मिएको थाहा छ।
हजुर सबै थाहा छ। मेरो छोरीलाई मार्छ यसले, अब योसँग राख्नु हुँदैन भनेर बाबाले आएर चौकी गएर कागजपत्र गरेर छुट्याएर जानुभयो।
तपाईँहरूको मागी बिहे होइन, लभ म्यारेजै हो।
लभ म्यारेज भन्दा नि अब फोनमा बोलेको त्यस्तै 2-4 दिन भएको थियो। बुढी मरेको अब दिन रातै फोन गरे बिच के रुनी के, मेरो बुढी मरेको मलाई यस्तो मलाई गाह्रो हुन्छ यताउता भनेर फोनमा ग्वा ग्वा रुने छोरो मान्छे रुवा देख्दा त्यही हामी लमजुङको मान्छे त कति ऊ हुन्छ सोझो अनि ऊ हुन्छ नि त, त्यही माया दयाले के बिचरा त्यस्तो भएर
त्यही दया देखेर आउनुभयो तपाईँ, तर तपाईँले आज उल्टै त्यही दयाले पनि श्राप्यो जस्तो छ।
म आफैले दुःख पाएँ, धेरै दुःख पाएँ कि मैले।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ
यतै हुनुहुन्छ, मलाई मार्छु भनेर खोज्दै हिँड्नुभयो, म लुकेर बसेछु।
अहिले पनि?
हजुर उहाँले गर्नुपर्ने जिम्मेवारी पुरा गरिदिनु भएन। बुढी भनेर मात्र आएर भएन नि त, घर व्यवहार सम्हाल्नु पर्यो, हामीलाई नि हेर्नु पर्यो, औषधि खानुपर्छ।
ओके।
मैले महिनामा 6-7 हजारको गाडी ल्याएर खाएको छ, के गरेको छ छैन के। उसले घर आएर मसँग बस्नु पाए भयो, अनि उसँग बस्नुभन्दा छोड्नै ठिक लाग्छ भनेर मैले छोडेको चौकी गएर कागजपत्र गरेर। झन् मलाई मार्छु भनेर धम्की आयो कि। मभन्दा अगाडि नै घरमा बुढी रहेछ, घरमा एउटा बुढी, दुबईमा एउटा बुढी, अनि त्यसपछि म, अनि म पछि नि दुईजना रहे मैले।
पाँचजना, तपाईँ सहित पाँचजना श्रीमती बनाइसक्नुभयो अहिलेसम्म।
हजुर हजुर थाइल्यान्ड गएर बस्दा पनि केटी लिएर बसेर रहेछ, भिडियोहरू म्यासेज छ मसँग। थाइल्यान्ड जानुभन्दा अगाडि नि केटी लिएर हिँडेको के, होटेल होटेल लिएर हिँड्ने त्यस्तो गरेको थियो। त्यसरी बाहिर बाहिर हिँडेपछि मैले बिख खाएको थिएँ। अनि उसलाई कलमा राखेर अब म मर्छु तिमीहरू दुईजना नआउने भयो होइन मैले बोलाएको ठाउँमा भनेर ठिमी चौकीको थोरै उतापट्टि साइडमा गएर मैले फिनेल किनेर सबै खाएको थिएँ कि।
किन त्यस्तो?
मेन्टली टर्चर भयो कि मलाई, त्यही माथि डिप्रेसनको औषधि खान्थेँ। त्यो खाएको मान्छेलाई पनि फेरि बाहिर म हुँदा हुँदै घरमा छ, त्यसपछि नै अरू केटी घुमाएर हिँड्दा त अनि गाह्रो हुँदो रहेछ कि, एकदमै टर्चर भयो।
एउटा छोरी मान्छेलाई धेरै चोट पुग्छ,
अनि अहिले मैले त्यो खाएको खाएको कलमै बसेर मैले किनेर खाएँ। त्यसपछि 5 मिनटमा आएर मलाई कोरियन हस्पिटल पुर्याएँ कि।
कसले चाहिँ त्यसरी?
उसले आयो, कलमा बसेको थिएँ,
तपाईँको श्रीमानले। तर तपाईँले फोनमै भिडियो कल गर्नुभयो कि अडियो?
अडियोमै उसले सुनिरहेको थियो मैले किनेको अनि खाएको नि सुन्यो नि त, मैले घटघट पारेर खाएको सुनेपछि आयो 5 मिनटमै आएर नि मलाई बाइकमा हालेर हस्पिटल पुर्याएँ।
अडियोमा। तपाईँले खाइसके पछाडि पेसाले के गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ?
हजुर। खै उसको कामै बुझ्नै सक्दिनँ। करोडौँ पैसा आउँछ, तेरो ऋण म तिरिहाल्छु नि त्यो बाबुआमाको ऋण भन्ने, अनि पैसा खोज्न लाउने, पैसा खोजेर नि दियो।
खास एक्ज्याक्टली यो काम गर्नुहुन्छ भनेर त तपाईँलाई पनि थाहा होला नि त, केही नभए नि 10-11 वर्ष।
खै डायमन्ड कम्पनीको काम गर्छु भन्थ्यो। उसलाई खानाको लागि चाहिँ मासु भात रक्सी खानाले चाँडै नै पैसा निकाल्ने, अनि मलाई र नानीलाई अब नानीको स्कुल खर्च यताउता हेर्नलाई पैसा नहुने कि उसँग, अनि उल्टै दुःख देखाउने। अनि म त नानीको लागि त मैले खोज्नु पर्यो, बाबा मम्मीलाई गर्ने हो।
ओके।
अनि उहाँहरूले पैसा ऋण खोजेर पठाउनुहुन्थ्यो कि, अनि पछि उहीसँगै गएर नि ऋण खोजेर ल्याएको पैसा। अहिले मेरो बाबालाई बाटो हिँड्न नि हुनुहुन्न कि, त्यो गाउँको अङ्कलहरूले मेरो पैसा दिए किन दिएनस्?
त्यही ऋणको कारणले गर्दा
हजुर, त्यसको कारणले बाबालाई नि एकदम टर्चर, पागल जस्तो हुनुभयो कि बाबा नि।
के भएको कारणले चाहिँ तपाईँले धाक धम्की आउँछ,
तैँले मलाई छोडिस्, अब तँलाई मारिदिन्छु, यसै मेरो भएनस् उसै भएनस्, तँलाई मारिदिन्छु भन्छ।
त्यसरी धम्की दिनुहुन्छ हजुरको बुवा आमालाई पनि खुलुमखुला त्यसरी भन्नुहुन्छ है?
बाबा मम्मीलाई पनि त्यही धम्की दिने अहिले। हजुर। लाग्छ मलाई कतिखेर कहाँ मार्छ होला सायद।
त्यही भएर पनि तपाईँ अघि आउँदाखेरि तपाईँले पुरै अनुहार छोपेर आउनुभएको थियो, कारण चाहिँ
हजुर, यदि मलाई मारिहाल्यो भने नि म मिडियाबाट भन्न चाहन्छु कि मेरो छोरीलाई चाहिँ यदि भरे मलाई तलमाथि केही भइहाल्यो भने छोरी चाहिँ नदिनु होला उसलाई। उसको आमा झन् डेन्जर छ, उनीहरूले कुटेरै खाना नदिएरै यति टर्चर गरेर मेरो छोरीलाई कि मार्छ कि तिनीहरूले। त्यही भएर पछि मलाई तलमाथि केही गरिहाल्यो भने नि मेरो छोरी चाहिँ नदिनु भन्छु कि।
तपाईँको माइती अथवा
अब मेरै दाइ भाउजूले पाल्छन्, पछि त्यसले छोरी खोज्न आयो भने नि नदिनु भन्नु चाहन्छु कि पछि यो राखिदिनु होला, पछि केही गरिहाल्यो भने अब मार्छु भनेर चक्कु झोलामा हालेर हिँड्छ अरे, थाहा छैन कतिखेर मार्छ। सायद ईश्वरी भुजेल दिदीको र मेरो एउटै हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो देखेर ठ्याक्कै मेरो नि कुन दिन हो, दिदीको आयो पहिला, अब मेरो नि कुन दिन आउँछ थाहा छैन भन्ने हुन्थ्यो कि।
यो नेपाली बरोले
दिदीको सबै त्यो मिडियामा हेर्थेँ नि त मैले भिडियोहरू, यसरी मार्यो यस्तो गर्यो भन्दाखेरि, अनि ढिलो चाँडो हो मेरो नि सेम हो हुने चाहिँ घटना भन्ने लाग्छ कि।
ओके नेपाली बरोले। दर्शकबिन, एकजना चेली आज तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। उहाँको दुःख पीडा म केही मेरा भावनाका पीडाहरू पनि राख्छु भनेर हाम्रो स्टुडियोमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, मेरो गुनगुन थापा।
हजुरको शुभ नाम के पर्यो? गुनगुन थापा।
हजुर।
हजुरको घर चाहिँ कहाँ हो?
लमजुङ।
लमजुङ।
हजुर।
म भित्र पनि केही पीडाहरू छन् भनेर आउनुभयो। खास तपाईँको त्यस्तो पीडा चाहिँ के छ, अलिकति भन्न मिल्छ?
हजुर, एकदम मेरो पीडा टर्चर भयो कि एकदमै मलाई मेरो श्रीमानबाट।
तपाईँको विवाह भइसक्यो?
बिहे त भएको, बिहे दर्ता छैन, नानीको जन्मदर्ता बनाउनु पर्ने, त्यही नानीको जन्मदर्ताको लागि भए पनि म मिडियामा आएको हो।
बिहे दर्ता छैन। नानीको जन्मदर्ताको लागि भए पनि तपाईँ मिडियामा आउनुभयो।
हजुर।
तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ
यतै हुनुहुन्छ, मलाई मार्छु भनेर खोज्दै हिँड्नुभयो, म लुकेर बसेछु।
अहिले पनि?
हजुर।
किन तपाईँहरूको सम्बन्धमा यसरी फाटो आउनु कारण के थियो?
उहाँले गर्नुपर्ने जिम्मेवारी पुरा गरिदिनु भएन, छोरी पढाउनु पर्ने, खुवाउनु पर्यो नि त, अनि उहाँले बुढी भनेर मात्रै आएर भएन नि त, घर व्यवहार सम्हाल्नु पर्यो, हामीलाई नि हेर्नु पर्यो, अनि औषधि खानुपर्छ।
ओके।
मैले महिनामा 6-7 हजारको काँडी ल्याएर खाएको छ, के गरेको छ छैन के, उसले घर आएर मसँग बस्नु पाए भयो, अनि उसँग बस्नुभन्दा छोड्नै ठिक लाग्छ भनेर मैले छोडेको चौकी गएर कागजपत्र गरेर। अनि त्यसपछि झन् मलाई मार्छु भनेर धम्की आयो के धेरै।
तपाईँले आफै छोड्न खोज्नु भएको कि उहाँले नै टर्चर अथवा हुन्छ नि म तँलाई डिभोर्स दिन्छु?
उहाँले अहिले त म आफैले छोड्न खोजेको, उहाँको हरेक कुराहरू मैले सहनै सकिनँ के। घरि केटी धेरै लिएर हिँड्ने, अनि घरमा हामीलाई हेर्दै नहेर्ने, अनि के को लागि उसँग बस्नु भनेर मैले छोडिदिएको कि। अहिले नानीलाई यसै मैले पाल्नुपर्छ, उसै पाल्नुपर्छ, अनि उसलाई नै राखेर किन पालेर बस्नु म उसलाई चाहिँ। अब उसँग बसेर खाएको, घरबाट तिरेको, मेरो माइतबाट ल्याएको ऋणहरू तिर्न सकेको छैन, त्यसले गर्दा मेरो बाबा मम्मीलाई यस्तो गाह्रो भएको छ। बाबा मम्मी चाहिँ डिप्रेसनमा गइसक्नु भयो कि, त्यही कारणले, त्यही भएर म त्यसलाई छोड्ने निर्णय गरेँ कि।
ऋण पनि छ।
हजुर।
विवाह भएको कति वर्ष भयो तपाईँहरूको?
12 वर्ष भयो।
12 वर्ष।
हजुर।
नानी कति वर्षको हुनुहुन्छ?
नानी 11 लाग्यो अस्तिबाट।
11 लाग्यो। कति क्लासमा पढ्नुहुन्छ?
नानी गएको त 5मा हो, मेन्टली टर्चर भएर हाम्रो कारणले अहिले 4मा छ, 4मा नि पढ्नै सक्दैन कि। म्यामहरूले फोन गर्नुहुन्छ कि नानीको पढाइ भएन, कसरी पढाउनु हामीले भनेर। अनि मैले यति दुःख गरेर नानीलाई वहाँ लगेर राखेर पढाएको छु होइन, उसले
अहिले चाहिँ नानी कहाँ पढ्नुहुन्छ?
माइतै छ दाइ भाउजूसँग।
माइती घरमा।
हजुर।
श्रीमान र तपाईँको चाहिँ यसरी अलिकति हुन्छ नि सम्बन्धमा झन्झन दरार के कारणले आयो? अघि भनिहाल्नुभयो तपाईँले धेरै केटीहरूसँग लाग्नुहुन्छ भन्नुभयो होइन?
एक नम्बर त केटीहरूसँगै लागेर हो। म हुँदा हुँदै नि अब मभन्दा अगाडि नै घरमा बुढी रहेछ, घरमा एउटा बुढी, दुबईमा एउटा बुढी, अनि त्यसपछि म, अनि म पछि नि दुईजना हो र मैले।
पाँचजना, तपाईँ सहित पाँचजना श्रीमती बनाइसक्नुभयो अहिलेसम्म।
हजुर हजुर। थाइल्यान्ड गएर बस्दा पनि केटी लिएर बसेर रहेछ, भिडियोहरू म्यासेज छ मसँग। थाइल्यान्ड जानुभन्दा अगाडि नि केटी लिएर हिँडेको कि होटेल होटेल लिएर हिँड्ने त्यस्तो गरेको थियो। त्यसरी बाहिर बाहिर हिँडेपछि मैले बिख खाएको थिएँ। अनि उसलाई कलमा राखेर अब म मर्छु, तिमीहरू दुईजना नआउने भयो होइन, मैले बोलाएको ठाउँमा भनेर ठिमी चौकीको थोरै उतापट्टि साइडमा गएर मैले फिनेल किनेर सबै खाएको थिएँ कि।
किन त्यस्तो?
मेन्टली टर्चर भयो कि मलाई, त्यही माथि डिप्रेसनको औषधि खान्थेँ। त्यो खाएको मान्छेलाई पनि फेरि बाहिर म हुँदा हुँदै घरमा छ, त्यसपछि नि अरू केटी घुमाएर हिँड्दा त अनि गाह्रो हुँदो रहेछ कि, एकदमै टर्चर भयो।
एउटा छोरी मान्छेलाई धेरै चोट पुग्छ।
अनि अहिले मैले त्यो खाएको खाएको कलमै बसेर मैले किनेर खाएँ। त्यसपछि 5 मिनटमा आएर मलाई कोरियन हस्पिटल पुर्याएँ कि उसले आयो, कलमा बसेको थिएँ,
कसले चाहिँ त्यसरी? तपाईँको श्रीमानले। तर तपाईँले फोनमै भिडियो कल गर्नुभयो कि अडियो?
अडियोमै उसले सुनिरहेको थियो मैले किनेको अनि खाएको नि सुन्यो नि त, मैले घटघट पारेर खाएको सुनेपछि आयो 5 मिनटमै आएर नि मलाई बाइकमा हालेर हस्पिटल पुर्याएँ।
अडियोमा। तपाईँले खाइसके पछाडि?
हजुर। अनि कोरियन हस्पिटलमा लगेर मसँग सबै त्यो उनीहरू पनि सब पेपरहरू छ हस्पिटलको, खाएर राखेको। अनि त्यसपछि आएर हप्ता 10 दिन बसेर थाइल्यान्ड गयो। थाइल्यान्ड गएपछि फेरि अर्को केटी लिएर बस्यो। अब यहाँ हामीलाई औषधि खानुपर्ने, महिनाको 6-7 हजारको औषधि खानुपर्छ, नानीलाई पढाउनु पर्छ, अनि खाजा खुवाउनु पऱ्यो, नानीलाई घर भाडा तिर्नु पऱ्यो।
पक्कै पनि।
उहाँ गएपछि बन्द कि पैसै पठाइदिएन कि एक रुपियाँ नि।
खास उहाँलाई पेसाले के गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ?
खै उसको कामै बुझ्नै सक्दिनँ। अब पैसा आउँछ, ए करोडौँ करोडौँ पैसा आउँछ भन्ने माग्ने, अनि त्यही भन्ने कि करोडौँ पैसा आउँछ तेरो ऋण म तिरिहाल्छु नि त्यो बाबुआमाको ऋण भन्ने, अनि पैसा खोज्न लाउने, पैसा खोजेर नि दियो।
खास एक्ज्याक्टली यो काम गर्नुहुन्छ भनेर त तपाईँलाई पनि थाहा होला नि त, केही नभए भने 10-11 वर्ष।
खै डायमन्ड कम्पनीको काम गर्छु भन्थ्यो, डायमन्ड कम्पनी हो हामी यस्तो काम गर्दैछौँ भनेर कुरा गर्थ्यो कि उनीहरूको ग्रुपै छ त्यो यसमै थाइल्यान्ड गएको।
त्यति चाहिँ थाहा, त्यति चाहिँ थाहा छ तपाईँलाई।
हजुर
यति चाहिँ भन्नुहुन्थ्यो जो डायमन्ड कम्पनीमा चाहिँ काम गर्छु।
हजुर।
घरमा त्यो बेला चाहिँ कतिको पैसा, अब नयाँ नयाँ तपाईँ
नै पहिला पहिला त यस्तो हो, उनी बस्नु पर्थ्यो खाना पर्ने, उसलाई खानाको लागि चाहिँ मासु भात रक्सी खानाले जाँडी पैसा निकाल्ने, अनि मलाई र नानीलाई अब नानीको स्कुल खर्च यताउता हेर्नलाई पैसा नहुने कि उसँग, अनि उल्टै दुःख देखाउने। अनि म त नानीको लागि त मैले खोज्नु पर्यो, बाबा मम्मीलाई गर्ने हो, अनि उहाँहरूले पैसा ऋण खोजेर पठाउनुहुन्थ्यो कि, अनि पछि उहीसँगै गएर नि ऋण खोजेर ल्याएको पैसा।
पक्कै पनि।
अहिले मेरो बाबालाई बाटो हिँड्न नि हुनुहुन्न कि, त्यो गाउँको अङ्कलहरूले मेरो पैसा दिए किन दिएन।
त्यही ऋणको कारणले गर्दा।
हजुर, त्यसको कारणले बाबालाई नि एकदम टर्चर, पागल जस्तो हुनुभयो कि बाबा नि।
अनि श्रीमानले त्यो समयमा जसरी हुन्छ नि त, अब तपाईँहरूको माघी बिहे होइन, लभ म्यारेजै हो।
लभ म्यारेज भन्दा नि अब फोनमा बोलेको त्यस्तै 2-4 दिन भएको थियो, बुढी मरेको, अब दिन रातै फोन गरे बिच्चे के रुनी के, मेरो बुढी मरेको मलाई यस्तो मलाई गाह्रो हुन्छ यताउता भनेर फोनमा ग्वा ग्वा रुने छोरो मान्छे रुवा देख्दा, त्यही हामी लमजुङको मान्छे त कति ऊ हुन्छ सोझो अनि ऊ हुन्छ नि त, त्यही माया दयाले के बिचरा त्यस्तो भएर
त्यही दया देखेर आउनुभयो तपाईँ, तर तपाईँले आज उल्टै त्यही दयाले पनि श्राप्यो जस्तो छ।
म आफैले दुःख पाएँ, धेरै दुःख पाएँ कि मैले।
तपाईँले भनिहाल्नुभयो तपाईँभन्दा अगाडि पनि उहाँको विवाह भएको रहेछ होइन,
हजुर, छोरा छ छोरी छ।
पहिलाको श्रीमतीबाट?
हजुर, अहिले बुहारीले छोरा पाएको छ।
तपाईँभन्दा अगाडि एउटा बिहे थियो अथवा दुईवटा के थियो?
दुईवटा भन्नुपर्छ त्यसलाई, एउटा दुबईमा रहेछ, एउटा घरमा चाहिँ घरमै राखेको छ।
तपाईँ चाहिँ तेर्सो श्रीमती, तर तपाईँलाई त्यहाँभन्दा अगाडि थाहा थियो कि थिएन पहिला यसले विवाह गरेको छ यताउता?
हजुर, उसको बिहे चाहिँ भएको मरेको भनेर कसम खाएको थियो कि, मम्मीको कसम कसैले झुटो खाँदैन, हामी नि खान्छौँ त, खाँदैनौँ नि, मेरो मम्मीको कसम मेरो ऊ चाहिँ बितेको हो भनेर रुने के फोनमा रोएपछि बिचरा हो भन्ने त्यस्तो टाइपले माया लागेको।
पक्कै पनि।
त्यो बोल्दा बोल्दै अब उहाँले जाऊँ काठमाडौँ गएर बसौँ, म्युजिक भिडियो गरौँ, म पनि गीत निकाल्न लाग्छु यताउता भनेर फकाएर ल्याउनु भयो। फिल्म नि खेल्नु भयो रहेछ, पर्ती फड्काको फर्स्ट फिल्म सँग एउटा रोल परेको रहेछ, त्यो रोलमा खेल्या रहेछ, अनि त्यो नि देखायो। त्यो गर्दा
झन् तपाईँलाई आफ्नो माया जालमा कसरी फसाउनु थियो विभिन्न आइडिया चाहिँ उहाँले रच्नु भएको थियो होइन?
हजुर हजुर,
तर तपाईँले यति धेरै विश्वास गरेर होइन, दया देखेर तपाईँले विवाह गर्नुभयो, त्यस पछाडि चाहिँ सन्तान चाहिँ कति समय पछाडि भनौँ न?
म 72 भूकम्प जानुभन्दा 2 महिना अगाडि हाम्रो बिहे भएको हो। त्यसपछि नानी 73 सालमा जन्मिएको।
अहिले नानीले हाम्रो ड्याडी कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि भन्नु?
नानीले सबै थाहा छ, नानी यति बुझ्ने छ कि मम्मी बाबाले पुलिस फोन गर्नु न, तपाईँले कस्तो गाह्रो भयो होला है, फोन गरेर पुलिसलाई भन्नु लिएर जानुहुन्छ अनि तपाईँ आनन्दले सुत्नुहुन्छ नि भन्छ कि नानीले, कति बुझ्न्छ कि। अनि म कहिलेकाहीँ यस्तो रुन्छु कि उता फर्केर रोएर बस्छु, आफूलाई गाह्रो हुन्छ नि त।
पक्कै पनि।
अनि रोएर बस्दा नानीले हेर्छ कि अनि आएर यस्तो बाउलो हुन्छ, त्यसले आँसु पुछिदिन्छ कि मेरो, अनि आँसुहरू सबै पुस्छ। अनि उसलाई नि गाह्रो हुन्छ कि मलाई देखाउँदैन कि मेरो नानीले आँसु, अनि उतापट्टि कुना फर्केर रुन्छ, आँसु सबै उसको आँसु पुस्छ। अनि मम्मी हजुर सुत्नु ल भनेर, अनि हजुरलाई यहाँ गाह्रो हुन्छ है भनेर यो के एकदमै यो त गरिदिने, टाउको मालिस गरिदिने, त्यस्तो गरेर मलाई सुताउँछ कि नानीले। अनि उसलाई ज्वरो आएर यति 102-3 ज्वरो आउँछ नि त, उसलाई ज्वरो आउँदा राति छटपटिन्छ होइन, मलाई भन्दैन कि मैले छामेर थाहा हुन्छ कि मलाई। अनि छोरी तिमीलाई कस्तो गाह्रो भएको है, पानीपट्टि गरिदिन्छु, केही नि भएन मम्मी हजुर सुत्नु कि सुत्नु, केही नि भएन भन्ने उसलाई एकदम गाह्रो भएको हुन्थ्यो कि, त्यस्तो बुझ्छ कि नानी,
नानी 11 वर्षको भन्नुभयो, 11 वर्षकै उमेरमा यति जिम्मेवार कुराहरू उहाँलाई थाहा छ। त्यो तपाईँकै श्रीमान श्रीमती बिचको त्यो सम्बन्धले उहाँलाई त्यो अनुभव दिलाएको हो कि के जस्तो लाग्छ व्यवहारिक रूपमा चाहिँ?
सबै थाहा छ नानीलाई। व्यवहारिक नानीले सबै बुझ्यो कि बाबाले हामीलाई हेर्नुहुन्न, 1 रुपियाँ पैसा दिनुहुन्न, मम्मीलाई घरपेटीले पैसा नहुँदा कस्तो व्यवहार गरेको छ, पसलेहरूले औषधि किन्न नानीलाई लिन पठाउँथ्यो नि त, गाह्रो भएको बेलामा त म हिँड्न सक्दैन थियो, हुत्याउँथ्यो। अनि जान्थ्यो, अनि मम्मीलाई अलिक छिट्टो पैसा दिनु भन्नु ल भन्दाखेरि नानीले भन्दैन थियो। अनि मेरो दिदीको छोरी थियो कि, उसले नि यस्तो यस्तो भन्नुभएको छ भन्थ्यो कि नानीले, दिदीको छोरी नानीले। अनि त्यो कुराहरू धेरै कुराहरू के अब उसले गरेको व्यवहारहरू, घरमा आएर टर्चर गरेको, म रोएको देख्दा अनि तपाईँ छिटो जानु कि यहाँबाट नबस्नु, मम्मीलाई गाह्रो भइसक्यो भन्थ्यो कि ढोकाबाट।
अनि ड्याडीलाई।
मम्मीलाई गाह्रो भइसक्यो आप्पा छिटो जानु कि तपाईँ भन्थ्यो।
अहिले चाहिँ तपाईँहरूको यो हुन्छ नि भेटघाट नभएको कति भयो?
1 वर्ष हुनुलाई भेटघाट नभन्नाले हामी सँगै नबसेको चाहिँ, भेटघाट त अब चौकीतिर अब यताउता गइरहन्छ, भेट हुन्छ।
सँगै नबसेको? यस त्यहाँ चाहिँ आकाल झुकाल मात्रै भेट हुने, त्यसरी अब सँगै बस्न नथालेको चाहिँ 1 वर्ष भयो।
हजुर हजुर,
1 वर्षको अन्तरालमा उहाँले पनि के भन्नुभएको छ होला नि? फोन सोन गर्नुहुन्छ?
फोन त नम्बर चेन्ज गरी गरी गर्छ, धम्की दिन्छ, त्यो बोल्नै नमिल्ने वर्डहरू हो के त्यो, मैले रेकर्ड गरेर राखेको छु।
के भन्नुहुन्छ फोनमा चाहिँ, के भन्नुहुन्छ उहाँले? के भएको कारणले चाहिँ तपाईँले धाक धम्की आउँछ,
तैँले मलाई छोडिस् अब तँलाई मारिदिन्छु, यसै मेरो भएनस् उसै भएनस्, तँलाई मारिदिन्छु भन्छ।
त्यसरी धम्की दिइरहन्छ हजुरको बुवा आमालाई पनि?
बाबा मम्मीलाई पनि त्यही धम्की दिने उसले। हजुर, फोन गर्ने हो त्यसले मलाई पहिलाको मैले छोड्दिनँ होला भनेर केही सुहाएर बसेको थिएँ, ए यसै मेरो नहुने उसै नहुने, यसलाई म मारिदिन्छु भन्छ कि।
खुलम खुला त्यसरी भन्नुहुन्छ है?
लाग्छ मलाई कतिखेर कहाँ मार्छ होला सायद।
त्यही भएर पनि तपाईँ अघि आउँदाखेरि तपाईँले पुरै अनुहार छोपेर आउनुभएको थियो, कारण चाहिँ
हजुर, यदि मलाई मारिहाल्यो भने नि म मिडियाबाट भन्न चाहन्छु कि मेरो छोरीलाई चाहिँ यदि भरे मलाई तलमाथि केही भइहाल्यो भने छोरी चाहिँ नदिनु होला उसलाई। उसको आमा झन् डेन्जर छ, उनीहरूले कुटेरै खाना नदिएरै यति टर्चर गरेर मेरो छोरीलाई कि मार्छ कि तिनीहरूले। त्यही भएर पछि मलाई तलमाथि केही गरिहाल्यो भने नि मेरो छोरी चाहिँ नदिनु भन्छु कि।
तपाईँको माइती अथवा
मेरै दाइ भाउजूले पाल्छन्, पछि त्यसले छोरी खोज्न आयो भने नि नदिनु भन्नु चाहन्छु कि पछि यो राखिदिनु होला, पछि केही गरिहाल्यो भने अब मार्छु भनेर चक्कु झोलामा हालेर हिँड्छ अरे, थाहा छैन कतिखेर मार्छ। सायद ईश्वरी भुजेल दिदीको र मेरो एउटै हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो देखेर ठ्याक्कै मेरो नि कुन दिन हो, दिदीको आयो पहिला, अब मेरो नि कुन दिन आउँछ थाहा छैन भन्ने हुन्थ्यो कि।
यो नेपाली बरोले
दिदीको सबै त्यो मिडियामा हेर्थेँ नि त मैले भिडियोहरू, यसरी मार्यो यस्तो गर्यो भन्दाखेरि अनि ढिलो चाँडो हो मेरो नि सेम हो हुने चाहिँ घटना भन्ने लाग्छ कि।
पक्कै पनि नेपाली बरोले
त्यसरी मारेर भने टर्चर गर्छ कि मलाई, ती टर्चर हुन्छ, त्यसले फोन गरेपछि गाह्रो हुन्छ। अनि मर्नको लागि माथि पङ्खा हेर्छु कि जुन मर्छु, मरेपछि बरु केही सहनै पर्दैन, आनन्द हुन्छ भनेर माथि पङ्खा हेरेर बस्छु। छोरीको याद आउँछ कि मलाई,
यो छोरीको यादले अहिलेसम्म तपाईँलाई बचाइरहेछ भनौँ न।
म मऱ्यो भने त मेरो छोरी लान्छ भरे यस्तो बिजोग हुन्छ मेरो छोरीको, तिनीहरूले मार्छन् मेरो छोरीलाई त टर्चर गरी गरी यस्तो अवस्थामा पुर्याउँछन् कि म मर्नु हुँदैन मेरो छोरीको लागि भने मैले 10-12 वर्ष बाँच्नुपर्छ कि। अनि छोरीको लागि त्यति बाँच्यो भने मेरो छोरीले त्यति बेलासम्म त उसले उसको भविष्यको लागि केही गर्न सोच्ने अनि गलत सही छुट्याउन सक्छ। अनि त्यति गरेपछि म आनन्दले मर्छु कि।
अहिले चाहिँ जस एक वर्षको अन्तरालमा धाकधम्की पनि आयो भन्नुभयो नि, तपाईँले म डिभोर्स दिन्छु, अब म छोडपत्र गर्छु भन्दाखेरि उहाँले के माफी माग्ने टाइपको त्यो अनुभव त्यो दिलाउनु भएको छ कि छैन?
त्यो
मबाट जति गल्ती भयो भयो, अब चाहिँ मिल्नुपर्छ भन्ने खालको त्यस्तो।
भन्न त भन्छ, सँगै बसौँ, अब म गल्तीहरू सुधार्छु भन्छ। अब त्यसले गल्तीहरू सुधारेर मेरो अहिलेसम्म भोगेको जिन्दगी फिर्ता आउँछ?
श्रीमान हो, श्रीमानले एकचोटि म माफी माग्छु अब मिलेर बसौँ भन्दाखेरि त माफी दिए पनि हुन्छ नि।
मुखले मात्रै भनेर भएन नि त, व्यवहार मैले भनेको व्यवहार मिला, म कहीँ गएको छैन, यहीँ छु, तैँले अहिलेसम्म ऋणहरू गरेको छस्, मेरो बाबाआमापट्टिको यहाँ जनि बसेको छु नि सबै ऋण छ कि मेरो, सबै ऋण गर्ने नि 30-40 लाख छ कि, त्यो ऋण तिर अनि आइज के मसँग कुरा गर्न। त्यो भन्दा भने ए पैसै पैसा छ मसँग, पैसै पैसा हुन्छ, म मिलाउँछु अरे। अनि ल मिलाएर आइज नि त भन्दाखेरि अनि म यत्तिकै आइज, त्यसपछि मलाई कल गर भनेर राख्ने। अनि त्यसपछि त्यो भनेपछि उसले धम्की दिनु सुरु गर्ने कि उसँग बस्नुपर्ने अरे कि म, अनि के को लागि बस्नु म?
श्रीमतीलाई आफ्नो श्रीमानको जिम्मेवार पुरा नगरिदियो भने
जिम्मेवारी पुरा गर्नुपर्ने हो, उसले मेरो रक्षा गर्नुपर्ने हो नि त, मेरो रक्षा गर्नुपर्ने हो।
ओके।
उसले साथी पठाएर उपचारको बहानामा मलाई बलात्कार गर्न लाउने हो।
ए त्यस्तो पनि गर्नुभयो आफ्नै श्रीमान?
मलाई बलात्कार गरेको छ त्यसको साथीले, खुद साथीले, तेरो साथीले मलाई बलात्कार गरेको हो, मलाई नपठा भन्दाखेरि त्यसले घरिघरि साथी पठाउने कि मेरो कोठामा, मेरो छोरी झरी लिएर गएको त्यसको साथीले। त्यतिखेर अब म मेरो नानीलाई नै अब केही गर्छ यसले भनेर त्यसलाई फोन गरेर छिटो उ गर भने मैले घर उचालेर रोएर कराएपछि त्यसले छिटो छोरी लिएर गइदिनु, त्यो बौलाइसक्यो भनेर मेरो छोरी गेट बाहिर छोडेर भागेको त्यो जुन मलाई बलात्कार गरेको थियो नि त्यो केटाले बाहिर छोडेर भागेको।
तपाईँको श्रीमानको साथी, तपाईँकै श्रीमानको साथीले चाहिँ तपाईँमाथि जबरजस्ती करणी गर्यो कि गर्ने प्रयास चाहिँ गरेको?
हजुर गरेको।
त्यति बेला एक्सनमा केही जानु भएन, तपाईँको श्रीमानलाई सुनाउनु भयो?
हस्पिटल म डिप्रेसनको लास्ट फेरि पहिलाकै स्थितिमा पुगेको थिएँ, औषधि नखाएर म चक्कर लाएर आँखा देख्दैन थिएँ कि छामछुम गरेर हिँड्थेँ। साथी उसले पठाए उपचारको लागि, साथीले पठाएको उपचार गर्न लग्यो मलाई कोरियन हस्पिटल, बेलुका लग्यो, ए दिउँसो लग्यो। मैले साथीलाई बोलाएँ आइज नि जाऊँ हस्पिटल, जानु मलाई गाह्रो, एकदमै गाह्रो भयो। उसले साथी पठाइदिएको छ अरे उपचार गर्न जाने भनेर आए साथी, ट्याक्सीमा हालेर लग्यो मलाई, उपचार गरेर फर्केर आएँ।
ओके।
बेलुका म त डिप्रेसनको औषधि कति लस्टिन्छ, त्यो सुतेपछि आँखा खुल्दैन, अब शरीरहरू त चल्छ होइन, हात खुट्टा चल्छ तर आँखा खुल्दैन कि, सबै थाहा हुन्छ।
पक्कै पनि।
त्यो डिप्रेसनको निन्द्राको औषधि सबै मार्ने हुन्छ नि त नसाहरू। अनि त्यो औषधि खाएर म कराउन सकेन कि आँखाहरू खुल्दै खुल्दैन, यस्तो यस्तो गर्छु, अह जबरजस्ती गरेँ, केही सिपै लाएन, चुप लाएर बसेँ। अनि उसलाई यस्तो मैले मेरो उपचारको लागि दुनियाँ जबरजस्ती गराई गराई उपचार गर्नुपर्छ नि, योसँग म किन बस्नु
तपाईँले भन्नु भएन तपाईँको श्रीमानलाई तपाईँले पठाउनु भएको मान्छेले यस्तो गर्यो मलाई भनेर भन्नु भएन?
भनेको हो, भनेको।
के भन्नुभयो उहाँले?
त्यसलाई काट्छु मार्छु अरे। अनि अहिले त उहीसँग बोलेर उहीसँग हिँड्छ कि।
जो तपाईँलाई बलात्कार गर्यो त्यही मान्छेसँग तपाईँको श्रीमान अहिले दोस्ती बनेर हिँड्नु भएको छ,
हजुर उहीसँग हिँड्छ, कुरा भइरहेको छ, हिँडिरहेको छ कि उनीहरू सँगै छ।
सँगै छन् उनीहरू।
अनि त्यस्तो मान्छेसँग म के को लागि बस्नु, किन बस्नु के? अहिलेसँग मेरो छोरीको नरन भएको छैन, जन्मदर्ता छैन। अब मेरो नामबाट बनाऊ भने तेरो बुढो को हो भन्ने थाहा छैन, थाहै नभएको हुनुपर्छ अरे पहिला आमाको नामबाट बनाउन।
पक्कै पनि
दोस्रो कुरो बुढो मरेको मृत्यु दर्ता चाहिन्छ अरे।
चाहिन्छ।
फेरि तेस्रो कुरो मैले ऊ कागज बनाउन जाँदाखेरि हामीले राष्ट्रिय परिचय पत्रको लागि कागज बनाउन गएको, सिङ्गल भनेर बनाउँदा नानीको पछि भविष्यलाई अप्ठ्यारो पर्छ अरे। अब बिहे भएको भनौँ केही छैन दर्ता सर्ता, अनि बुढो मरेको भनौँ मरेको नि होइन। अनि मैले के भनेर मेरो राष्ट्रिय परिचय पत्र बनाउनु अनि नानीको जन्म दर्ता बनाउनु कसरी बनाउनु कि? हामीलाई त्यो सरकारले त अति गरेको होइन भने यति हाम्रो नागरिकता छ, त्यत्रो प्रुफ हुँदा हुँदै त अनि हामीले त बनाउनु पाउने हो नि त।
तपाईँको आफन्तलाई पनि थाहा छ, तपाईँको श्रीमानको घरमा पनि थाहा छ तपाईँहरूको विवाह भएको भनेर, तपाईँहरूबाट सन्तान पनि जन्मिएको थाहा छ
हजुर सबै थाहा छ। मेरो छोरीलाई मार्छ यसले, अब योसँग राख्नु हुँदैन भनेर बाबाले आएर चौकी गएर कागजपत्र गरेर छुट्याएर जानुभयो।
हजुरको बुवाले।
हजुर
अनि तपाईँको श्रीमानको घरबाट चाहिँ कतिको साथ सपोर्ट केही छ कि छैन?
उनीहरूले त मलाई मार्न पठाउने मान्छेले के सपोर्ट हुन्छ?
हजुरलाई नै मार्न पठाए तपाईँको श्रीमानको आमा बुवा आफन्तहरूले?
हजुर आमा छोरो सबैजना मिलेर दुईजना पठाएर रहेछन् मार्न। अनि उहाँलाई मार्न पठाएपछि मैले सबै कुराहरू गरेपछि हाम्रो टोलको जे भने हाम्रो म बसेको गट्ठाघरको टोलको दिदीहरू, त्यो समूहको दिदी दाजुभाइ बाउहरू एकदम सपोर्टिभ हुनुहुन्छ कि, उहाँहरूले गर्दा म बाँचेको हो कि, नत्र भन्दा मलाई पहिला मारिसक्थ्यो त्यसले।
तिनीहरूको सास त्यो पठाएको दुईवटा केटा, एउटा तामाङै हो, उनीहरूकै जातको हो नि, एउटा गुरुङ थियो कि,
चिन्नुहुन्छ उहाँहरूलाई?
एउटाको त फोटै छ मसँग छ।
फोटो छ? केस हाल्नु भएन तपाईँले पछि आफ्नो सुरक्षाको लागि?
त्यतिखेर म डिप्रेसनमा थिएँ, म चप्पल फुकालेर गाडी चढ्थेँ, मेक्सी लाएर हिँड्थेँ भने त्यो मेरो होसै थिएन, कसरी मैले केस गर्नु के गर्नु, बाबुआमालाई धेरै थाहा दिएको थिएन कि मैले मेरो बारेमा।
अघि पनि भन्नुभयो नि, जसरी एउटा उपचारको बहानामा साथी पठाएर तपाईँमाथि बलात्कार भयो, जबरजस्ती करणी भयो भन्नुभयो नि, त्यो कुराहरू पछि तपाईँले आफै थाहा पाइसक्यो भने सबै अलिकति दिमाग पनि राम्रो ठाउँमा भइसके पछाडि मैले यसलाई केस हाल्नुपर्छ भन्ने त्यस्तो के लाग्यो?
हजुर। उसले मलाई लाग्यो मलाई उपचार गरेको बापत मेरो बुढोले त हेरेन नि त, हेर्दैन थियो नि त, पैसा पठाउँदैन थियो, त्यसकै उ मलाई त्यस्तो गरेको होला सोचेँ, ठिकै छ गऱ्यो भनेर सबैबाट कन्ट्याक्ट पनि भएँ, उसलाई नै छोडिदिने निर्णय गरेँ। त्यसपछि छोडिदिएर उ गरेँ। चौकीमा हाम्रो केस परेपछि यसले उल्टै मलाई ठुल्ठुलो कुरा गरेर फसाउने यस्तो ऊ गर्यो कि, अनि त्यसपछि तैँले यस्तो यस्तो गरेको, तेरो साथी पठाएर यस्तो गरेको भनेपछि बल्ल उहाँ पुलिसहरूले नै त्यो दिन त उनै गर्नुभयो, त्यसलाई नै कुट्न खोज्नु भएको थियो। यस्तो हुँदा नि तेरो जिम्मेवारी होइन, तैँले झुट बोलेर ल्याउने अर्कोको छोरीलाई अनि फेरि ल्याएर यस्तो साथी पठाएर बलात्कार गर्न लाउने, त्यसलाई निकाल भन्नुभएको थियो। मलाई नम्बर माग्नुभएको थियो, मेरो मोबाइल फुटाइदिइसकेको थियो कि त्यसले, अनि मोबाइल फुटाइदिएको थियो, मसँग नम्बर थिएन त्यसको, जुन म त्यस्तो गर्ने उसको साथीको उसँग थियो कि कन्ट्याक्ट नम्बर नै थियो, फेसबुकमा नै उनीहरू कुरा हुन्थ्यो कि, ए नम्बरै थाहा छैन के के भनेर झुट बोलिदियो कि उसले।
पक्कै पनि। आफ्नो श्रीमतीको सुरक्षा त आफ्नो श्रीमानले गर्ने हो नि त होइन?
उसले गर्नुपर्ने हो नि त सुरक्षा, उसको कर्तव्य हो कि मेरो छोरीलाई कहाँ के खुवाउने, कसरी पढाउने, अनि म त जे भने यत्रो टर्चर गरेर डिप्रेसनमा गएको छु, यसलाई उपचार गर्ने, औषधि खर्च गर्ने उसको जिम्मेवारी हो नि त, छैन कि केही नि, उसलाई जहाँ गयो त्यहीँ।
तर त्यही माथि हेर्नुहोस् त, मेरो श्रीमतीको लालन पोषण कसरी गर्ने होइन, जिम्मेवारी हो पक्कै पनि। उल्टै साथी पठाएर तपाईँमाथि जबरजस्ती करणी गर्न लगाउने भनेपछि उहाँमाथि त्यो एक किसिमको सरस्वती हेर्दाखेरि त्यो राक्षसी पनि देखियो नि।
म मान्छे नै हो भन्दिनँ कि त्यसले, के हो जनावरले नि बरु बुझ्छ कि, यति हामीले एकचोटि बिस्कुट दियो भने त्यसले हो यो त कति उ गर्छ नि त, पछि लागेर कति उ गर्छ, तर त्यसमा छैन कि।
पक्कै पनि।
मैले कति गरेको, उसको छोरालाई ल्याएर पढाइन कि, उसको उतापट्टिको बुढीको भाइले ल्याएर पढाइन कि,
पहिलाको
अनि उनीहरूले ल्याएर पढाए, माइतीबाट ऋण खोजी खोजी ल्याएर भाडा तिरेर राखेँ। अनि त्यस्तै गरेर अब मैले त नानीको जन्म दर्ता बनाउन त जानु पर्यो।
पक्कै पनि।
उसको घर जाँदाखेरि बक्सी भनेर, बक्सी तैँले मेरो जेठी बुहारीलाई खान लाइस् त, ए फलानु नि, अब त्यो बोल्न नमिल्ने शब्द कसरी बोल्नु होइन, रन्डी यताउता के यस्तो शब्द सासूले,
कसले भन्यो त्यस्तो चाहिँ? तपाईँको सासूले?
रन्डी तैँले मेरो बुहारीलाई खान लाइस्, त बक्सी, त बक्सीले गर्दा मेरो बुहारी बिरामी हुन थाली, त्यो के मसँग रेकर्डै छ कि त्यो त अहिले निकाल्न नमिलेर हजुरहरूलाई म सुनाइदिन्थेँ कि म कुनै दिन यसो समय मिलाएर त्यो रेकर्ड निकाल्छु।
ठिक छ, त्यो हामी पछि यदि त्यो भेटायो भने त्यहाँ तल भिडियोमा पनि राखौँला, केही भएन।
हजुर बक्सी मैले उनीहरूलाई खान लागेँ अरे, मैले कसरी खान सक्छु कि मेरो जिन्दगी सकिरहेको छ, मेरो जिन्दगी बिगारिदिएको छ उहाँहरूको छोराले, त्यो बुझ्नु छैन कि। अझ मैले मेरो स्थितिमा यति तेरो, मेरो स्थितिमा यदि तेरो बुढीलाई, तेरो दिदी बहिनीलाई, तेरो दिदीलाई मेरो स्थितिमा तेरो भिनाजुले पुर्याएको थियो भने त के गर्थिस् भन्दाखेरि मेरो दिदीले त मेरो भिनाजुलाई पहिल्यैदेखि ल्याएर यहीँ पढाएको, हामीले पालेर राखे, हामी किन गर्ने त्यस्तो अरे, हामीले पालेर राखेका छौँ किन गर्नु अरे के। यो कस्तो कि मेरो त्यो क्वेसनको उत्तरै होइन त यो।
जे होस्, तपाईँ छोरीको जन्मदाताको लागि तपाईँको श्रीमानको घरमा पनि पुग्नुभयो, त्यहाँ घर गइसकेपछि त्यो अपमान सुन्नु पऱ्यो होइन?
हजुर पुग्यो। त बक्सीले मेरो जेठी बुहारीलाई नि खान लाइस्, मार्न लाइहस्, त्यही भएर बिरामी भयो कि भन्ने, अनि नबनाइदिने अरे। अब मेरो अब जन्म दर्ता बनाउने मैले यहाँ
त्यो बेला श्रीमानसँग चाहिँ सम्बन्ध कस्तो थियो? त्यो बेला पनि खटपटै थियो कि के थियो?
खटपट त धेरै नि एकदमै, ऊ बाहिर केटी खेलाएर हिँड्ने त्यही हो। अब आफूलाई त्यो मन पर्दैन, घरमा छँदैछ, घरमा हुँदा हुँदा म हुँदा नि फेरि अरू लिएर हिँड्नु त त्यो राम्रो होइन नि त।
पक्कै पनि।
अब घरकोलाई चाहिँ ए सबै उ गरेर राखेको छ नि त, मैले त्यसरी घरकोलाई जसरी घर बनाइदिएँ सम्पत्तिले मलाई भनेर मैले जिन्दगीमा अह मागेको छैन कि। मैले भनेको मेरो छोरीलाई पढाइदिएँ, पढाएर एक छाक खाना दिएँ कि मेरो छोरीलाई, मलाई केही चाहिँदैन, मेरो छोरीले उसको भविष्यको लागि भोलि गएर पढिन्जेलसम्म छोरीलाई राम्रोसँग हेरिदिए भन्दाखेरि नसक्ने। उसको घरमा यस्तो कि यस्तो छ कि उसको उहाँको छोरीलाई सुन मात्रै होला कि उसको कान्छी छोरीको 7, 8, 9 तोला 10 तोला जति कान्छी छोरीको। मेरो छोरीले यहाँ खान्न, हामी आमा छोरी खान नपाएर
एक छाक खान पनि गाह्रो छ तपाईँहरूलाई।
खान्थेनौँ कि हामी आमा छोरी बोक बोकै सुत्थ्यो कि। अनि उतापट्टि कोठा दिदीले नानीलाई चाहिँ लगेर खुवाउनुहुन्थ्यो कि त्यतिखेर।
उता चाहिँ जे कान्छी छोरी के भन्नुभयो कि के कति तोला सुन्छ भन्नुभयो?
त्यो कान्छी छोरीकै होला कि 8, 9 तोला 10 तोला जति सुन छ कि।
तपाईँको श्रीमानको जेठीपट्टिबाट।
घरहरू नि नभएको होइन, यत्रै घर छ, 3-4 तोलाको घर छ, सबै थोक छ, बन्दोबस्त छ कि। अब उसले मेरो छोरीको लागि केही गरिदिएको भए यो दिन आउँदैन थियो कि। छोरीलाई नि पढाउनु पर्ने, यस्तो बिजोग स्कुलमा अहिले यति टर्चर भएको छ मलाई, पैसा तिरेन दुइटै स्कुलमा।
पक्कै पनि।
अहिले म्यामहरूले फोन गर्नुहुन्छ कि कहिले तिर्नुहुन्छ स्कुलको पैसा भन्नुहुन्छ। अनि मैले कहाँबाट ल्याएर तिर्नु, म औषधि खानु पाएन, म डक्टरको फलोअपको लागि महिना महिनामा जानुपर्ने, जानु पाएन। अनि मैले कहाँ ल्याएर तिर्नु त्यो, कहाँबाट बाबुआमाबाट ल्याएको ऋण तिर्नु के।
यसरी श्रीमानबाट अपहेलित हुनुपर्ने होइन, अब घरायसी सम्बन्ध त्यस्तै बिग्रेको छ, जिन्दगी के रहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
छोरी मान्छेको जिन्दगी त के भन्नु र खै, मैले भोगेको अनुसार त छोरी मान्छे नजन्मे नै हुन्छ, नभए नै हुन्छ कि। यस्तो जिन्दगी पाउनुभन्दा त बरु सानोमै आमाको पेटमै मरे हुन्थ्यो जस्तो लाग्छ कि हामी। यति कराए, यति रोए, उसले गर्दा यति टर्चर गरेर बाहिर आएर मार्छु तँलाई काट्छु भन्दाखेरि मैले हात काटेको थिएँ कि, भिडियो पनि छ म हात काटेको रगतै रगत भएको, मलाई टर्चर नगर कि मलाई धेरै गाह्रो भइसक्यो, डिप्रेसन बढेर गाह्रो भयो भनेर मैले चक्कुले हात काटेको थिएँ कि त्यतिखेर। त्यस्तो गर्दै नछोड्ने कि बाहिरबाट टर्चर गर्नलाई, बाहिर गेटमा आउने नि हान्ने के, वरिपरिको मान्छेले नि हेर्न सुरु भयो। मलाई लास्टै गाह्रो भइसकेको थियो नि, मैले हात नि काटेको थिएँ कि। अनि त्यो काटेको भिडियोहरू सबै मैले त उता पठाइदिन्थेँ नि त, म उसको जेठी बुढी त मसँग कन्ट्याक्टमा चाहिँ बोल्थ्यौँ कि कुरा हुन्थ्यो।
पक्कै पनि। के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
उहाँले नि लहरा पहिला त सपोर्ट गर्थेँ मलाई नै, यो यस्तै हो लहरा हाल्थेँ, केस गर्थेँ, लहरा थुनिदिए हुन्छ यस्तोलाई, यसको हामीलाई मतलब छैन भन्थ्यो कि।
अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले त फेरि अब उसले के भनेर झुट बोलेको छ, उल्टै मलाई नराम्रो बनाउँछ नि त, रन्डी त यस्तो यस्तो उता यता भनेर।
मेरो श्रीमानलाई खोज्न आएकी होस् भन्ने टाइपले त्यसरी बोल्नुहुन्छ अहिले चाहिँ?
अनि तँलाई पहिला चाहिँ त्यही नभई भएन, अहिले चाहिँ चाहिँदैन भन्ने के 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 भन्दै थियो अस्ति। अनि तँलाई मार्छु के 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 त्यो सासूले, त रन्डी यताउता के यस्तो मलाई यहाँ रेकर्ड नै छ कि मसँग,
अलिकति सुनाउनु मिल्छ?
उसको यस्तो शब्द बोलेको छ कि त्यसले, त रन्डी 500मा बेचिने के बेचेर नि के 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 भनेको छ कि मलाई त्यसले।
ओके, जसरी तपाईँले भन्दै गर्दाखेरि अब तपाईँको पनि केही न केही माग त होला होइन? केही माग भएर नै तपाईँ मिडियामा आउनुभयो आज।
हुन्छ, मलाई चाहिँ अरूभन्दा नि मेरो नानीको लागि जन्म दर्ता चाहियो,
नानीको जन्मदर्ता चाहियो, त्यसपछि तपाईँ आफ्नो ज्यानको सुरक्षा हुनु पर्यो
सुरक्षा पनि चाहियो हजुर एकदमै।
होइन? तपाईँले कहाँनिर के गर्ने हो अहिले पनि डराएर हिँड्नुपर्ने अवस्था छ।
हजुर एकदमै लुकेर डराएर मार्छु भन्दै हिँडेको छ नि त।
श्रीमान
हजुर
बाहिर हिँड्न कतिको डर लाग्छ तपाईँलाई?
डर लागिहाल्छ नि, कतिखेर कहाँबाट पछाडिबाट हान्छ कि न केही गर्ने हो कि, अब म मरिहालेँ भने त फेरि छोरीको बिजोग हुन्छ, छोरीलाई पढाउनु छ, उसको बाटो देखाउनु छ नि त, 10-12 वर्ष बाँच्नुपर्छ, त्यसपछि त मलाई मारे नि केही नै हुँदैन जस्तो लाग्छ कि
तपाईँ यत्रो वर्ष पहिलेदेखि टर्चर रहेछ, 10-12 वर्ष कसरी सहेर बस्नु भएको त तपाईँ?
एकदम। अब त्यतिखेर खासै मलाई होस नि राम्रोसँग हुन्थेन, डिप्रेसनको मान्छे, अब औषधि खाएँ सुत्यो दिनभरि नै, त्यो औषधिले लस्ट्याउँछ नि त, त्यो औषधि खाएर सुत्ने अनि फेरि उठ्यो। नानीलाई त्यतिखेर टाइम दिन सकिनँ, पढाउन पनि ध्यान भएन नि त त्यतिखेर, मलाई गाह्रो थियो, मलाई कसले हेर्ने त्यतिखेर। अनि अब आफ्नो यताउता छिमेकीहरूले, यताउताको दिदीबहिनीहरूले अब खाना खुवाइदिने, अब स्कुल पठाइदिने गर्नुहुन्थ्यो। अब त्यही कारणले नानीको अहिले एकदमै पढाइ बिग्रेको छ।
जस तपाईँको नानीको जन्मदर्ता बनाइदिनु पर्यो, सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो र तपाईँको ज्यानको पनि सुरक्षा हुनु पर्यो।
हजुर एकदमै।
तपाईँको माग चाहिँ यही हो, त्यही भएर तपाईँ मिडियामा आउनुभयो।
हजुर, यदि मेरो सुरक्षा दिएनन् भने उसले हाम्रो ईश्वरी भुजेल दिदीलाई जसरी नै मार्छ कि कतिखेर मलाई नै।
त्यतिसम्मको धाक धम्की दिनुहुन्छ है अहिले पनि खुलेम खुला।
हजुर। उसँग बस्यो भने बस्यो, बसेन भने तँलाई के अरे कतिखेर कहाँ मार्छु, तँलाई मारिदिन्छु अनि ऊ पनि मर्छ अरे।
तपाईँलाई पनि मार्छु, आफू पनि मर्छु भन्नुहुन्छ अहिले चाहिँ, तर पालन पोषण चाहिँ गर भन्दाखेरि चाहिँ सक्नुहुन्न।
अँ अँ आइज सबै ऋणहरू तिर, सँगै बसौँ न त, के भयो त भन्दाखेरि पैसा छैन अरे।
अहिले कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
म साथीहरू होला खोइ कता कता बस्छ थाहा छैन।
काठमाडौँमै हुनुहुन्छ कि बाहिर?
हजुर यतै काठमाडौँमा।
आजभोलि पनि फोन गरेर कहिलेकाहीँ
फोन त आइरहेको छ, अघि भर्खर नै आइरहेको थियो,
फोन आइरहेको छ?
नम्बर चेन्ज गरी गरी हानिरहेको छ।
कति रक्सी खाएर थर्काउने यताउता मदिरा धेरै खानुहुन्छ क्या?
रक्सी नै खान्छ एकदम। उसलाई रक्सी र मासु खाने पैसा अनि साथीभाइ बटुलेर खानालाई चाहिँ चाँडै नै आउँछ पैसा।
एउटा श्रीमती र छोरीको लागि चाहिँ छैन।
अब छैन पैसा।
हस्, हामी पनि भन्न चाहन्छौँ सम्बन्धित निकायले तपाईँको छोरीको जन्मदर्ता र तपाईँको ज्यानको सुरक्षा हुनु पर्यो र त्यो सँगसँगै तपाईँको श्रीमानलाई के सजाय हुने हो अथवा के हुने हो त्यो पनि हुनु पर्यो।
जन्म दर्ता बनाइदिनु। हजुर हजुर एकदम।
तपाईँको माग यही हो।
सजाय भन्दा नि किन अरूको जिन्दगी किन बिगारिदिनु, किन मैले यति सजाय नै दिन्थ्यो भने अस्ति नै लगेर हालिदिइसक्थेँ, जान्थ्यो, नजाने होइन। उहाँ चौकीतिर मैले होइन हालिदिनुपर्छ केस, मैले राम्रोसँग दर्ता गरिदिएको भए जाने हो।
केस हालेको भए
मैले त्यस्तो गर्नु मानेन कि मेरो मनले।
जे भने श्रीमान हो, श्रीमानको माया लाग्छ होइन?
हजुर उसले गर्नुपर्ने कर्तव्य ननिभाए पनि ऊ जेसुकै उसको घर फ्यामिली छ, बुढी छ, छोराछोरी छ, बाबुआमा छ, जाओस् मेरो छोरी, म जसो जसो सकुन्जेल पाल्छु, नसकेपछि मलाई तलमाथि केही भयो भने दाइ भाउजू हुनुहुन्छ, मामा माइजूले पाल्छ नि त उसलाई।
पक्कै पनि।
अनि त्यही भएर मैले आफ्नो बाटो गरेर खाने होस् भनेर छोडिदिएँ हो नि त।
माया चाहिँ कतिको लाग्छ नि श्रीमानको?
माया त यति संसारमा उसले जति कसैले गरेको थिएन कि, अहिले त घृणा लाग्छ जब उसले गरेको व्यवहारहरू, ममाथि गरेको व्यवहारहरू अनि साथीभाइलाई पठाएर त्यस्तो भनेपछि मलाई घिन लाग्छ कि उसलाई। एकपट्टि माया छ भने अर्कोपट्टि घृणा पनि छ कि मायाभन्दा बढी।
आफ्नै साथीहरू लगाएर है तपाईँमाथि जबरजस्ती करणी गर्न लगाउने भने त त्यो त श्रीमानको कर्तव्य होइन नि त।
अनि म ऊबाट सुरक्षा छैन नपठाए भन्दा नमान्ने के भयो त तँलाई त्यहाँ आएर बस्दा, उल्टो त केटाहरू ल्याएर बस्नु नपाएर होइन त्यसलाई आउन नदिएको भन्ने के। म सुरक्षा छैन कि, सुरक्षित छैन कि त्योबाट, तेरो साथीभाइहरूबाट कोहीबाट नि म सुरक्षा छैन, सुरक्षित छैन, नपठा, म बस्दिनँ उनीहरूसँग भन्दा नि नहुने कि उसलाई।
जबरजस्ती पठाउनुहुन्थ्यो, फेरि नपठायो भने अर्को फेरि शङ्का गर्नुहुन्थ्यो अरू केटा।
ए त्यस्तो गरेपछि टर्चर गर्न थाल्ने कि, ए थरी 24 घन्टा कलमा बस्नुपर्ने उसँग, अनि कहाँ जान्छ के के हेरिराख्नु पर्ने। अनि त्यो गरेको अनुसार मलाई मेरो छोरीलाई र मलाई नि खाना लाउन दिएको भए भए दिन आउँदैन थियो नि त।
पक्कै पनि।
म र छोरी खाना नपाएर कस्तो बिजोग गरेर भोक भोकै गरेर बस्दा मैले कसैलाई सुनाइनँ कि, घरमा न चामल थियो न दाल थियो कि, हामी आमा छोरी मात्रै त्यो कति दिनको बासी खाना हामीले डस्टबिनमा फालेको थियौँ कि, त्यो झरी निकालेर खाएको कि मैले छोरीले एक दिन। कस्तो कस्तो त्यो भएर मलाई त अहिले सम्झना केही होइन कि पैसा नै ठुलो लाग्छ कि। यदि पैसा थियो भने मैले र छोरीले यो दिन भोग्न पर्थ्यो के। घरपेटीले चाबी लगाइदिनु खोज्दा कस्तो भयो होला कि म डिप्रेसनको मान्छेलाई यति टर्चर गरेको छ नि त्यसले, न मर्न सक्छु न बाँचेर नि बाँच्नै दिँदैन कि त्यसले मलाई।
अब जस तपाईँ अब डिभोर्सी, अब डिभोर्स त के भन्नु, अब तपाईँहरूको बेदर्ता पनि छैन, तर सम्बन्धित निकायले कागज गरेर।
बेदर्ता नै छैन, कसरी डिभोर्स हुनु? कागजपत्र गरिदिएको उहाँहरूले नि दिनु भएन कि कागज मलाई, के अरे जेनजी आन्दोलनमा सबै जल्यो छैन भनिदिनु भयो कि। हाम्रो जब त्यो कागज भएको त यो हाम्रो अस्ति चुनाव हुनुहुँदा त एक हप्ता अगाडि भएको हो नि त, बाबा आएर हाम्रो त्यो छोडपत्रको कागज बनाएर अनि उसले नै सही गर्यो, हामीले सही गरेर अनि आफ्नो आफ्नो बाटो लाग्ने आजबाट भनेर अनि त्यतिखेरको। अनि चुनाव हुनुहुँदा चुनाव दर्ता गर्ने बेलामा मलाई हाम्रो टोलको दिदीहरूले लिएर जानुभयो कि चुनावको बेलामा दर्ता गर्ने ठाउँमा ठ्याक्कै त्यही पुलिसनी दिदीहरू अनि दाईहरू पनि त्यही हुनुहुँदो रहेछ। ठ्याक्कै दर्ता गर्ने अगाडिमा उहाँहरूको ड्युटी परेछ। अनि म गएँ होइन, बोल्नु भयो त्यतिखेर राम्रोसँग। अनि पछिपल्ट फेरि मलाई टर्चर आएर जाँदाखेरि हो त्यस्तो पार्टीमा हिँड्ने मान्छेलाई नि त्यस्तो पैसाको कमी हुन्छ के हुन्छ र अरे, पार्टीमा हिँड्ने मान्छे नै त नाटक मात्रै पारेको रहेछस् भन्ने कुराहरू यस्तो गर्नुभयो कि मलाई। अनि म त त्यहाँ साथीभाइ दिदीहरूको अगाडि जाम भनेर गएको मान्छेलाई नि त्यो पार्टीले मलाई के सहयोग गर्छ के तर मलाई दिदीहरूले को यस्तो लिएर जानुभयो त साथी, न त्यो पार्टीले मलाई खाना दिएको न लाउन दिएको न के गरेको।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ? कामहरू केही छ कि?
अहिले बहिनीहरूले पार्टनरमा पसल खोलेको छ, त्यही पसलमा मलाई राखेको छ।
जे होस् त्यहाँ स्यालेरीमै बसे जस्तो तपाईँले काम गरिरहनु भएको छ।
हजुर, बहिनीहरूले जे होस् मलाई औषधि खाना रुम भाडा तिर्न हेरिरहेको छन्, त्यहीबाट नै चलिरहेको छ।
हो, हस्।
विदेश जाने भनेको जान मिलेन नि त डिप्रेसनले गर्दा,
डिप्रेसनको औषधि खाइरहनु भएको छ, त्यो कारणले नमिलेको हो।
मिल्दैन अरे।
हस्, सम्बन्धित निकायले तपाईँको कुराहरू सुनोस्। अहिलेको लागि समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदमै। हस्, धन्यवाद हजुरहरूलाई नि।